उपाध्यक्ष, आर्थिक वर्ष 82-83 को अन्त्यतिर आइपुगेका छौँ। तपाईँको उपाध्यक्षको न्यायिक समितिको शाखाले के के कार्यक्रम आयोजना गर्नुभयो बताइदिनुहोस् न।
यहाँलाई नमस्कार। यस वर्ष न्यायिक शाखाबाट हामीले न्यायिक कार्य सम्पादन अनुगमन भ्रमणको कार्यक्रम चाहिँ बजेट ल्याइसकेपछि असार 10 भन्दा पछाडि गर्ने कुरो छ। मेलमिलापकर्ता र न्यायिक समितिलाई पुनः ताजगी कार्यक्रम हाम्रो अब र 4-5-7 दिन पछाडि हुन्छ। यो त्यति तोक्न बाँकी छ कार्यक्रम। अरू हाम्रो अरू न्यायिक समितिमा भएका अन्य अन्य काम कुरोहरूको बारेमा भइरहेको छ।
तपाईँसँग त विवादहरू आउँछ गाउँपालिकाको, होइन त? विवादहरूले कसरी समाधान गर्नुभएको छ, यसको के छ नमुना अभ्यासहरू के के छ?
नमुना अभ्यासहरू हामी अन्तरपालिका पनि र गत वर्षतिर सिन्धुपाल्चोक गोर्खातिर हामी अपाङ्ग न्यायिक कार्य सम्पादनको बारेमा यो जिल्लाभन्दा बाहिर रहेका विकट जिल्लातिर भएका स्थानीय तहमा पनि गयौँ हामी। र यसको हाम्रो र असल अभ्यास चाहिँ हामीले जुन अरू स्थानीय तहमा र के भइरहेको छ त्यो हाम्रो स्थानीय तहमा भएका जिल्ला श्रीमान न्यायाधीशहरूले पनि आएर अनुगमन गर्नुभएको छ र उहाँहरूले अनुगमन गर्दाखेरिमा तपाईँहरूको यो पाटो राम्रो, यो पाटो अलिक कानुन रूपमा अलिक मिलेन भनेर र सुझाव दिँदै जाँदा हामीले त्यसलाई करेक्सन गर्दै गएका छौँ। र अरू स्थानीय तहमा पनि असल अभ्यासको हेर्न जाँदा हामीले गरेका नराम्रा पक्ष र राम्रा पक्षको बारेमा अरू स्थानीय तहमा गएर अवलोकन गर्दाखेरि पनि थाहा हुँदो रहेछ। त्यसले गर्दा हामीले एक स्थानीय तहबाट अरू स्थानीय तहमा पनि गएर असल अभ्यासको अनुगमन र अवलोकन गर्ने काम पटक पटक भइरहेको छ।
तपाईँको गाउँपालिकामा चाहिँ के के को विवाद आउँछन्, के के उजुरी पर्छन्, यो आर्थिक वर्षमा के के विवाद समाधान गर्नुभयो त्यो पनि बताइदिनुहोस्।
यो त्रिपुरासुन्दरी गाउँपालिकामा पर्ने बिजुरी विवाद र उजुरीहरू श्रीमान श्रीमतीको र सामान्य वाद विवाद र सास सिमाना सम्बन्धी नै हो बढी मात्रामा आउने उजुरी र अलिअलि फाटाफुटा लेनदेन। यो हामीले निवेदन दर्ता गर्छौँ र जनतालाई घर आँगनको सरकार, घर आँगनको न्यायालय भन्ने हेतुले निवेदन हाम्रो सहजकर्ता कर्मचारी साथी आफैले लेख्नुहुन्छ र निवेदन शुल्क थोरै छ। त्यो निवेदन शुल्क तिर्न कतिपयले नसक्ने आर्थिक अवस्था कमजोरी अवस्था भयो भने हामी आफैले पनि म्यानेजमेन्ट गरेका छौँ र निवेदन लिएर र अब 2-4 दिन 5-7 दिनको टाइम उहाँहरूलाई सोधेर तपाईँको यहाँ छलफलको निम्ति उजुरी परेको छ, तपाईँको टाइम कहिले हुन्छ भनेर उहाँहरूको टाइममा, हाम्रो समयमा होइन उहाँहरूको समयमा हामीले दुई पक्षलाई ल्याएर बोलाउँछौँ र बोलाउँदाखेरिमा एकपटकमा छलफलमा निष्कर्ष निस्क्यो निस्केन भने हामीले र दुईपटक तिनपटकसम्म छलफल राखेका छौँ। र यो गाउँपालिकाभित्र परेका निवेदनहरू र यो वर्ष र 11वटा उजुरी परेकोमा र 8वटा हाम्रो र फर्जुट भइसक्यो। अति जिल्ला न्यायाधीश श्रीमानहरूले पनि हेरेर गइसक्नुभयो र 3वटा चाहिँ हाम्रो छलफल गर्ने र क्रममा छ। कोही एकपटक छलफल भएको छ, कोही दुई पटक छलफल भएको छ। करिब करिब त्रिपुरासुन्दरी गाउँपालिकाभित्र परेका विवादित निवेदन र छलफलहरू हामीले र सबै टुङ्ग्याउने नै गरेका छौँ। एका दुई यहाँ मिलेन भने जिल्लामा सिफारिस गर्छौँ, तर हामीले जिल्लामा सिफारिस गरेको घटनाक्रम कमै छ।
अब यसरी म त तपाईँको यो देशभरिकै स्थानीय तहहरूमा पुगिराखेको छु। तपाईँहरूको चाहिँ कस्तो छ भने उजुरी दर्ता गर्नका लागि गाउँपालिकाले आउनुपर्ने, पक्षहरूले नगरपालिकाले नै आउनुपर्ने, यसलाई वडामै दर्ता गर्ने वडाको मेलमिलापकर्ताहरूको भूमिकालाई अझ फराकिलो बनाएर व्यवस्थित बनाउन सकिन्न? किन गाउँपालिका नै आउनुपर्ने
मेलमिलापकर्ता न्यायिक समिति र मेलमिलाप न्यायिक समिति र मेलमिलापकर्ता एक अर्का पूरक हुन् यिनीहरू र हरेक वडा स्थानीय तहको वडामा मेलमिलापकर्ता हुनुहुन्छ।
हो?
त्रिपुरासुन्दरी गाउँपालिकामा मेलमिलापकर्ता हरेक वडामा र तपाईँ 4जना 5जना हुनुहुन्छ र त्यो वडामा माने निवेदन दिनुहुन्छ, वडामा र छलफल हुन्छ। कतिपय र जटिल खालका छलफलमा उहाँहरूले हामीलाई पनि बोलाउनुहुन्छ। वडामा छलफल भएर नटुङ्गिएका कुराहरू र गाउँपालिकाको न्यायिक समितिमा पठाउनुहुन्छ, नत्र
भनेपछि तपाईँहरूको पालिकामा वडामा पीडितले अथवा पक्षहरूले वडामै निवेदन दिन मिल्छ?
र वडामा मिल्छ। वडामा कानुनी रूपमा पनि त्यही नै हो। पहिला मेलमिलापकर्तामा छलफल गराउने, वडामा टुङ्गिएन भने, त्यहाँ टुङ्ग्याउन सकिएन भने त्यो मेलमिलापकर्तामा कुनै ठाउँमा समस्या जटिल आएको ठाउँमा हामी पनि जान्छौँ, नत्र उहाँहरू मेलमिलापकर्ताले पनि छलफल गराउनुहुन्छ। वडामा टुङ्गिएन भने र मात्रै न्यायिक समितिमा पठाउनुहुन्छ। यहाँ आइसकेपछि करिब करिब हामीले टुङ्ग्याएकै छौँ। यो कानुनी रूपमै पहिला मेलमिलापकर्ता, मेलमिलापकर्तामा छलफल, उजुरी, उजुरी छलफल, उजुरी छलफल गरेर टुङ्गिएन भने मात्रै र मेलमिलापकर्ता न्यायिक समिति आउँछ।
अब तपाईँले 11वटा मुद्दाहरूमध्ये 8वटा त फर्चित गरिसक्नु भएको रहेछ। तपाईँ एउटा पार्टीबाट निर्वाचित जनप्रतिनिधि पनि हो, यो चौथो कार्यकालमा पनि छ। यो विवादहरू समाधान गर्दै गर्दा न्यायिक समितिको संयोजकको भूमिका पारदर्शी छ, समान छ, जनताले विश्वास गरिराखेका छन्, के छ कुरा?
अब यसमा हरेक न्यायिक समितिको संयोजक, उपाध्यक्ष, उपमेयर एउटा पार्टीबाट निर्वाचित हो। हजुरको प्रश्न एक ठिक छ, पार्टीबाटै आएको हो। तर यो न्याय र दिने ठाउँमा यो न्याय निरूपणमा बसिसकेपछि, छलफलमा बसिसकेपछि यो एउटा यो निष्पक्ष बनेर पार्टी, परिवार, छिमेकलाई दायाँ बायाँ राखेर र नै यो छलफल न्याय निरूपण गर्नुपर्ने हुन्छ।
न्याय निरूपण गर्।
र हामी त्यसरी नै गएका छौँ। हामी पार्टी न्याय छलफल गर्ने बेलामा यो पार्टी भन्दा माथि उठेर, परिवार छिमेकभन्दा माथि उठेर नै छलफल गर्नुपर्ने हुन्छ र हामीले त्यसरी नै छलफल गरेका छौँ।
अब न्यायिक समितिलाई यो आर्थिक वर्षमा कुन कुन कुरामा व्यवस्थित गर्नुपर्ने देखिन्छ? मेलमिलापकर्ताहरूको पनि गुनासो धेरै छन्, कसरी सम्बोधन गर्ने प्रयासमा हुनुहुन्छ तपाईँ?
अब मेलमिलापकर्तालाई अहिले खास वडामा उहाँहरूले बैठक यो यही छलफल गरेर र छलफल गरेर बैठकको माध्यमबाट पठाएका सिफारिसहरू बापत थोरै पारिश्रमिक हामीले दिन सक्छौँ, नत्र मेलमिलापकर्तालाई खास केही राख्न सकेको छैन। अब यो सालबाट चाहिँ र मेलमिलापकर्ताको र अब तालिम र प्रशिक्षण हाम्रो कार्यक्रम केही समय पछाडि हुनेछ र यो वर्ष अब आगामी वर्षबाट चाहिँ उहाँहरूलाई केही एउटा पारिश्रमिककै व्यवस्था राखेर र हरेक वडामा एउटा मेलमिलापकर्ताको डेस्क नै खडा गरेर उहाँहरूलाई धेरथोर पारिश्रमिक छुट्याएर जाने र नीति तथा कार्यक्रमहरू बजेटमा ल्याउने योजना हाम्रो छ।
ल, न्यायिक समितिको
अब अनुगमन
त्यसै गरी यो पटक चाहिँ जस्तो महिला बालबालिका ज्येष्ठ नागरिक भयो होइन, अपाङ्गताको क्षेत्रमा चाहिँ के कस्ता कामहरू भयो सर?
सक्यो।
परिचय पत्रको कुराहरू
अब त्यहाँबाट योजना समिति नै हुन्छ।
यो पटक चाहिँ हाम्रो
हजुर,
जस्तो महिला बालबालिका शाखा पनि हजुरकै अन्तर्गत छ नि त, यो अपाङ्गता भयो, ज्येष्ठ नागरिक, यो शाखा अन्तर्गत चाहिँ के कस्ता कामहरू भयो होला सर?
यो महिला बालबालिका र ज्येष्ठ नागरिक शाखा अन्तर्गत यो वर्ष हाम्रैको चाहिँ एउटा अपाङ्गता भएका व्यक्तिहरूको र नवीकरण कार्य हाम्रो भइरहेको छ। यो साउन महिनामै टुङ्गिनु पर्थ्यो। यहाँ कहिले कर्मचारी नहुने, कहिले के नहुने गरेर हामीले यो नवीकरणको कार्य र भइरहेको छ। र अपाङ्गता भएका व्यक्तिहरूलाई र विभिन्न खालका र मौरी पालन तालिम, र यो भइसकेको छ। र यो र बाख्राको पाठी र वितरण र कार्यक्रम अपाङ्गता भएका विपन्न परिवारका मानिसहरूलाई यो बाख्राको पाठी वितरण कार्यक्रम पनि भइसकेको छ। अब यसको र सचेतनामूलक र कार्यक्रम र अन्य कार्यक्रम चाहिँ हाम्रो केही समय पछाडि, अब एउटा हाम्रो बजेटको सिलिङमा छ र समय व्यस्तताले गर्दा अहिले भ्याएको छैन। यसको चाहिँ केही समय पछाडि गर्ने हाम्रो सेलुन र सेड्युल र हाम्रो भइसकेको छ अपाङ्गताको। र महिलाको कार्यक्रम चाहिँ विभिन्न वडामा र पञ्चेबाजा र तालिम कार्यक्रम हाम्रो र भइरहेको छ। अहिले 1 नम्बर वडामा अस्ति मात्रै र समापन भएको छ र 4 नम्बर वडामा कार्यक्रम र भइरहेको छ र अरू वडामा र 3 नम्बर वडामा र कार्यक्रम र गर्नको निम्ति र अब तपाईँ बाजा खरिद गरेर र ल्याउने कुराहरू भइराखेको छ। र महिलाको विभिन्न खालका सिपमूलक कार्यक्रमहरूको सिलाइ बुनाइ को त प्रशिक्षण कार्यक्रमहरू त्रिपुरासुन्दरी गाउँपालिकामा भइरह्यो।
अब तपाईँ योजनाको अनुगमन पनि गर्नुहुन्छ। योजना अनुगमन गर्दाखेरि यो आर्थिक वर्षको योजनाहरू सम्पन्न भइसकेको छ कि छैन, योजनाको अनुगमन गर्दाखेरि गुणस्तरीयतालाई कतिको चाहिँ ख्याल गर्नु भएको छ त्यो पनि भनिदिनुहोस्।
अब योजना अनुगमन गर्दा हामी पहिला बजेट सिलिङ आइसकेपछि हामी अनुगमनमा जाउँछौँ, प्राविधिक, उपाध्यक्ष, योजना शाखा, प्रमुख प्रशासकीय। र त्यसरी गइसकेपछि प्राविधिक साथीहरूले फिल्डगत रूपमा स्टेटमेन्ट बनाउनुहुन्छ र काम सुरु हुनुभन्दा अगाडि हामी कहिले संयुक्त रूपमा कहिले आफ्नो समयमा प्राविधिक, उपाध्यक्ष, योजना शाखा, प्रमुख प्रशासकीय, अध्यक्ष, वडा अध्यक्षज्यूहरू आफ्नो समयमा हामी त्यहाँ गएर निगरानी गरेका हुन्छौँ र काम सुरु भएको बेलामा र जान्छौँ र काम भइरहेको बेलामा पनि हामी त्यो फिल्ड अनुगमन गर्न पुगेका हुन्छौँ। काम र सकिसकेपछि र हामी पटक पटक संयुक्त रूपमा आफ्नो व्यक्तिगत रूपमा र सामूहिक रूपमा हामी र 2 देखि र 3 पटक हामी फिल्ड अनुगमन गर्न गएका हुन्छौँ।
यो वर्षको बजेटहरू योजनाहरू अनुगमन सम्पन्न भयो कि कतिवटा बाँकी छ?
यो वर्षको अनुगमनको केही सम्पन्न भयो, केही बाँकी छ।
जस्तै अहिले यो नयाँ गठित सरकार हुँदाखेरि मूल्य वृद्धि, यो पेट्रोलियम पदार्थ हरेकमा मूल्य वृद्धि भयो भन्छन्, ठेकदारहरूको गुनासो आशै छैन, काम गर्न असहज भयो भनेर तपाईँलाई, अनि यसले गर्दाखेरि अलिकति गुणस्तरीय कुराहरूमा पनि कुरा उठ्ला, के भन्न चाहनुहुन्छ?
र मूल्य वृद्धिको कारणले गर्दा ठेकदारहरू र सम्झौता गरेर फिल्डमा काम गरेर गए, मूल्य वृद्धि भयो। मूल्य वृद्धि भएको कारणले गर्दा ठेकदार व्यवसाय साथीहरूको गुनासो तीव्र रूपमा आएको छ। हामीले अब घाटा नाफा तपाईँहरूले हेरेर तपाईँहरूले ठेकापट्टा गर्नुभयो, योजना र फर्सेट गर्नुपर्छ र त्यो कारणले गर्दाखेरिमा तपाईँहरूको गुनासोलाई हामी केन्द्रीय सरकार र प्रदेश सरकारमा पुर्याउने काम गर्छौँ, पहल गर्छौँ। र सामान मङ्क्यो, मङ्की वृद्धि भयो भनेर सामान काम गर्दा तपाईँहरूले गुणस्तरहीन नगर्नुहोला। तपाईँहरूको समस्या हामी केन्द्रीय सरकार र प्रदेश सरकारमा र पुर्याउनेछौँ भन्दै हामीले उहाँहरूलाई अनुरोध गर्दै र काममा एकबद्धता र जनाउँदै उहाँहरूलाई फिल्डमा पठाइरहेका छौँ।
अब अन्तिममा उपाध्यक्षज्यू, यो आर्थिक वर्षमा, नयाँ आर्थिक वर्षमा कुन कुन विषयले प्राथमिकता दिएर बजेटिङमा समेट्नुहुन्छ त्यो पनि बताइदिनुहोस्।
अब यो आर्थिक वर्ष हामीले सडक, शिक्षा, खानेपानी, स्वास्थ्यलाई नै पहिलो प्राथमिकता राखेर हामीले केन्द्रीय सरकारसँग विभिन्न योजना गाउँपालिकाबाटले माग गरेका थियौँ। त्यसमा यसपालि केन्द्रीय सरकारबाट बजेट आउनै पर्ने समपूरक खानेपानी, समपूरक बाटोको भन्दा बाहेक योजनाहरू खास पर्न सकेन। अब प्रदेश सरकारबाट के हुन्छ, बजेट आउन बाँकी छ। स्थानीय सरकारमा त बजेट क्रमशः घट्दै आएको छ।
प्रदेश सरकारमा पुगेर प्रस्तावहरू पेश गर्नु भएको छ, समन्वय गर्नु भएको छ?
प्रदेश सरकारमा गाउँपालिका कार्यपालिकाले निर्णय गरेर कार्यपालिकाको निर्णय एकमुष्ट रूपमा सङ्घीय सरकारमा नै अध्यक्षज्यूले लिएर जानुभयो, प्रदेश सरकारमा पनि अध्यक्षज्यूले पठाइसक्नुभयो।
अब तपाईँहरूको पालिकामा प्रमुख प्रशासनिक अधिकृत चाहिँ त्यति टिकेको देखिँदैन नि, के भयो समस्या, राजनीतिक वा यहीँको व्यवहारिक?
अब त्रिपुरासुन्दरी गाउँपालिकामा प्रमुख प्रशासकीय टिकेको छैन, यसमा म पनि दुखी छु। अब हामी जनप्रतिनिधिको कारण हो, तपाईँहरूलाई यस्तो समस्या केही छ भने भन्नुहोस् भनेर मैले पटक पटक उपाध्यक्षको तर्फबाट, म एउटा पार्टीको जिम्मेवार मान्छे भएको नाताले गाउँपालिका उपाध्यक्षको तर्फबाट मैले जब हाकिम सरहरू आउनुहुन्छ तपाईँहरूलाई के समस्या पर्छ भन्नुहोस्, हामी बसेर छलफल गरौँ। कर्मचारी साथीहरूलाई पनि एउटा काम गर्ने वातावरण हामीले दिनुपर्छ। हामी जनप्रतिनिधिको नाताले, म उपाध्यक्षको नाताले, अरू अध्यक्ष वडाध्यक्ष साथीहरूले आफ्नो हिसाब किताबमा तपाईँहरूकोलाई हस्तक्षेप हामीले गर्नु हुँदैन। तपाईँहरूलाई कहाँ हस्तक्षेप पुगेको जस्तो लाग्छ तपाईँहरूले भन्नुहोस्, यो तपाईँहरूको मिलेन है भन्नुहोस्, हामी त्यसमा ब्याक हुन्छौँ भनेको छ। उहाँहरूले केही पनि भन्नुहुन्न, आउनुहुन्छ त तपाईँहरू राम्रो छ यहाँ भन्नुहुन्छ, केही समय काम गर्नुहुन्छ। हामीले उहाँहरूलाई पठाएका छैन, उहाँहरू आफ्नो सुरले नै जानुभएको छ। उहाँहरूको समस्या के हो त्यो नै बुझ्न हामीले पाएनौँ।
हस्, धन्यवाद यहाँलाई।
हस् त, नमस्कार।